संसदमा विचाराधीन विद्यालय शिक्षाको ऐन निर्माणकै क्रममा शिक्षा विधेयक समस्याको भूमरीमा परेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट नेकपा एमाले, स्वास्थ्य समितिबाट नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदले निजी विद्यालयलाई गैर नाफामूलक व्यवसाय बनाउनु पर्ने मागसहित फरक मत राखेर विधेयक पारित गरेपछि समस्या देखिएको हो। तर सत्तारूढ दल कंग्रेस र एमाले भने निजी शिक्षा र स्वास्थ्यलाई गैर नाफामूलक व्यवसाय बनाउने पक्षमा कहिल्यै देखिएको छैन। एक रिपोर्ट।
शैक्षिक विकासको 54 वर्षपछि 2028 सालको विद्यालय शिक्षा ऐनलाई प्रतिस्थापन गर्न विद्यालय शिक्षाको संघीय ऐन बन्न लागेको हो। यसैगरी निजामती कर्मचारीको संघीय ऐन पनि कुलिङ अफ पिरियडको विवादका कारण संसदमा विचाराधीन छ। विवादका कारण राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएपछि उक्त समितिमा नयाँ सभापतिको चयन भइसकेको छ। शिक्षा ऐन 2028 को आठौं संशोधन 2057 पछि निजी विद्यालयहरू कम्पनी ऐन अन्तर्गत दर्ता भएर देशलाई राजस्व बुझाउन थालेका हुन्। अहिले निजी विद्यालयले शिक्षा ऐनमा भएको व्यवस्था अनुसार विद्यालयमा भर्ना भएको विद्यार्थी संख्याको आधारमा मेधावी, शहीदका छोराछोरी, जनआन्दोलनका घाइतेका छोराछोरी र पिछडिएको क्षेत्र वा वर्गका बालबालिकालाई 10% छात्रवृत्ति दिँदै आएका छन्। यसको स्थानीय सरकारले अनुगमन गर्छ। त्यसका अतिरिक्त निजी विद्यालयले वार्षिक रूपमा हरेक वर्ष कम्पनी रजिस्ट्रारको कार्यालयमा नवीकरण कर, कर कार्यालयमा वार्षिक कर बुझाएर नवीकरण गर्नुपर्छ, जसको अनुगमन वाणिज्य विभागले गर्छ। शिक्षा ऐनले तोकेको छात्रवृत्तिमा निजी विद्यालयले पढाएका विद्यार्थीलाई माथिल्लो तहमा पुनः छात्रवृत्ति दिइँदैन। राज्यको तहबाट हेर्दा सबै विद्यार्थी समान हुन्। निजी विद्यालयमा छात्रवृत्तिमा पढेका विद्यार्थीले माथिल्लो तहमा छात्रवृत्ति पाउने व्यवस्था छैन। यो विषय सरासर अन्याय हो। निजी विद्यालयमा पढेकै आधारमा विद्यार्थीलाई देशका विभिन्न निकाय र तहका छात्रवृत्तिबाट वञ्चित गरिनु न्यायसंगत होइन। यस विषयमा सर्वोच्च अदालतले हालै निजी र सामुदायिकमा पढेको आधारमा विद्यार्थीलाई विभेद नहुने गरी कानून निर्माण गर्न सरकारलाई आदेश दिएको छ। अदालतको आदेश अनुसार निजी र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीका लागि छात्रवृत्तिको कोटा विद्यालय शिक्षा ऐनमै तोकिनु उचित हुन्छ। सांसदहरूको काँधमा निजी र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले कति प्रतिशत छात्रवृत्ति पाउने भन्ने विषयको कोटा तोक्ने जिम्मेवारी पनि छ। राज्यको पक्षबाट हेर्दा सबै विद्यार्थी बराबर हुन्। छात्रवृत्तिलाई पूर्ण र अपूर्ण भनेर विवाद गर्नुभन्दा अहिलेसम्म भएको 10%लाई कायम राखेर व्यवस्थित गर्नु नै उत्तम उपाय हो। निजी स्वास्थ्य र शिक्षा मात्र होइन, सेवामूलक व्यवसाय अधिकांश नाफामुखी नै हुन्छन्। ओकालती सेवा, चिकित्सकको सेवा, ज्योतिषीय सेवा र आजभोलि राजनीति समेत नाफामुखी व्यवसाय बनेको छ। यसरी हेर्दा राज्यलाई कर बुझाएर चलाएको व्यवसायलाई सांसदले नाफामुखी बनाउन पाइँदैन भन्न पक्कै मिल्दैन। अहिलेका सत्तारूढ दल कांग्रेस र एमाले खुल्ला बजार अर्थतन्त्रलाई स्वीकार गरेका छन्। उनीहरूको नीति पनि निजी क्षेत्रसँग हातेमालो गरेर विकासको बाटोमा अघि बढ्ने रहेको छ। नेपाली कांग्रेस र नेकपा एमाले निजी शिक्षा र स्वास्थ्यलाई गैर नाफामूलक व्यवसाय बनाउन सक्दैनन्। यसैकारण नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षा विधेयकमा राखेको फरक मत कांग्रेस र एमाले परिमार्जन गर्नुपर्ने बताइसकेका छन्। विषय प्रष्ट हुँदाहुँदै शिक्षा विधेयकलाई लिएर अनावश्यक उछाल्ने काम गर्नु कसैको हितमा हुँदैन। अहिले सडकमा देखिएको र पोखिएको असन्तुष्टिलाई संसदबाटै समाधान गर्नुपर्छ। विगतमा सरकारले विभिन्न पक्षसँग गरेको सहमतिलाई आधार मानेर सबैको जायज माग सम्बोधन गर्ने उचित थलो पनि जनप्रतिनिधिमूलक संसद नै हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।